यतिखेर हामी भक्तपुरमा रहेको मुहान पोखरी भन्दा अलिकति माथि रहेको झोलुङ्गे पुलमा आवात जावत गर्नका लागि भनेर पुग्दै पुग्दैछौँ। अब यहीँ नजिकै आइपुगेको छ। त्यो पुलमा जानुभन्दा पनि यहाँबाट हेर्दाखेरि एकदम मजा आइरहेको हुनाले यहाँ बसेर हामीले यो झोलुङ्गे पुललाई एकदम विचार गरिरहेछौँ, रमाइलो भइरहेछ। हेलो एभ्रिवान, यतिखेर हामी यो भक्तपुरमा रहेको मुहान पोखरीबाट अलिकति माथि आइपुगेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ झोलुङ्गे पुल। यो चाहिँ भाइरल पुल भनेर पनि अहिले चिनिँदो रहेछ। अब हामी चाहिँ यो पुल हेरौँ न त भनेर मुहान पोखरी आइसकेपछि यहाँ आइपुगेका छौँ। यति बेला हामी चाकुनारायण नगरपालिकामा पर्ने यो बास्तोला गाउँमा अवस्थित रानी झुला पुलमा छौँ। यो चाहिँ एकदमै अहिले पपुलर पनि रहेको छ। तपाईँहरूले यहाँ भिड देखेर थाहा पाउनुभयो होला। यो एकदमै लामो छ पुल। अब यसको लम्बाइ चाहिँ मैले त्यहाँ याद गरिनँ, तर यहाँ पछाडि जुन पुलको ब्याकग्राउन्ड पछाडिपट्टि देखिन्छ जुन, त्यो अत्यन्तै सुन्दर देखिन्छ। ल, अब यो कतिजनासम्म जान मिल्ने नमिल्ने त्यो ठ्याक्कै थाहा छैन, तर ए नमस्ते भने ल हेर्न सक्नुहुन्छ तपाईँले यो रानी झुलाको पुल, रानी झुला यो पुलको नामै त्यही रहेछ। तपाईँहरू यो पछाडि ब्याकग्राउन्ड एकदमै सुन्दर देख्न सक्नुहुन्छ। यो चाहिँ नि यो के अरे यो मुहान पोखरी, यो मुहान पोखरी पनि धेरै ठाउँमा रहेछ। यो चाहिँ भक्तपुरमा अवस्थित मुहान पोखरी हो। एकदमै धेरै मान्छेहरू आवाजात गरिरहेको हामी देख्न सक्छौँ। फोटो अहिले फर्किँदा ल ब्याकग्राउन्डमा जङ्गल, यहाँ हाम्रो नेपालको राष्ट्रिय झन्डा पनि फरफराइरहेको छ, कसले ल्याएर बाँधेको रहेछ, त्यो पनि राम्रै हो। ल त्यहाँ माथि चाहिँ यो नगरकोटको हाइट होला नि त्यो, यो तल पनि एकदमै गहिरै छ, अलिअलि डर डर पनि लाग्दो रहेछ। त्यो अलि जङ्गल नभएको भए त बन्ची पनि हान्न मिल्ने गरी त्यो हाइटमै रहेछ। तपाईँलाई म परे यो पुल क्रस नै गराएर देखाउँछु, यदि तपाईँहरू आउनु भएको छ भने आउन सक्नुहुन्छ। रानी झुला, झुला भन्ने चाहिँ पुल रहेछ होइन, के हो नेवारी भाषा भन्न त होला। एकदम मिठो चिसो हावा आइरहेको छ, आनन्द महसुस पनि भइरहेको छ। आहा, क्या मिठो हावा चलिरहेको छ। ल यतिसम्म छ यहाँ चाहिँ पुल। पारिपट्टि हामी आठ ठाउँ यता भइहाल्यो, यता माथि नगरकोट, अब यता हामी भक्तपुर हुँदै आइपुगेका थियौँ। यो चाहिँ चाकुनारायण नगरपालिकाभित्रै पर्छ।
भनेर लेखाएको छैन।
छैन।
रमाइलो भएको छ।
रमाइलो भएको छ, टन्ने मान्छे छ। ऊ त्यहाँ माथि पुग्छ।
हो र? सरकारवाला निकायहरूलाई दामी देख्छ क्या यहाँ। हेलो एभ्रिवान, यतिखेर हामी यो रानी झुला भन्ने पुलमा छौँ। यो चाहिँ भक्तपुरमा रहेको अहिले लेटेस्ट टाइममा चाहिँ एकदमै पपुलर पनि छ। मिठो एकदम चिसो हावा आइरहेको छ भने यहाँ पर्यटकहरूको आवात जावात निकै नै बाक्लो रूपमा भइरहेको छ। अहिले यो पुल भाइरल पनि रहेको छ। अब मुहान पोखरी पनि यहाँ तल छ र यसको माथि चाहिँ यो पुल भएको हुनाले धेरै नै पर्यटकहरू आउने जाने गरिरहेको हामी आज यहाँ आइसकेपछि थाहा भयो।